अर्काको पछाडि लाग्ने चाहिँ समुदाय हो कि अर्काको कुरा सुन्ने समुदाय हो कि हैन, अर्काले जे भन्यो त्यतातिर लागिरहने चाहिँ त्यो समुदाय हो कि आफै हामी नेतृत्व लिने हामी गर्छौँ र हामी यो ठाउँमा पुग्छौँ भन्ने हामीमा छैन। राजनीतिक चेतना हामीमा पटक्कै पनि छैन, छँदै छैन। त्यसैले गर्दा अझै समय लाग्छ। हाम्रो अग्रजहरू पालामा अब त्यतिखेरको समय परिस्थिति अर्कै थियो र अब हामी यसरी नै बस्ने हो भने चाहिँ हामीले हक र अधिकार माग्नु चाहिँ के व्यर्थ जस्तो मलाई लाग्छ। अग्रसर हुनु पर्यो हामी, तब मात्र राज्यले पनि चाहिँ के हो त भन्दा छ है दिनुपर्छ है भन्ने हुन्छ। अहिले मागेर पनि दिने, खोसेरै लिनुपर्ने अवस्थामा पनि यो बिस्तारै बिस्तारै हुँदै जाला, त्यो आफ्नो ठाउँमा छ भविष्यमा। र नेपाली काङ्ग्रेस पार्टी राष्ट्रियता प्रजातन्त्र समाजवादमा हामी विश्वास गर्छौँ। यो एउटा सिद्धान्त हो, हाम्रो आदर्श हो, हाम्रो मूल मन्त्र हो। र नेपाली काङ्ग्रेस पार्टीले 104 वर्षको राणा शासनदेखि लिएर 30 वर्ष चाहिँ पञ्चायती व्यवस्था, कालो व्यवस्था भन्थ्यो त्यतिखेर, 36 सालको जनमत सङ्ग्रह, 46को चाहिँ के हो त भन्दा प्रजातन्त्रको चाहिँ आन्दोलन, दोस्रो आन्दोलन र 62-63को जनआन्दोलन हुँदै हुँदै के हो त भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गर्ने अवस्थासम्म नेपाली काङ्ग्रेसको नेतृत्वमा यो देशमा राजनीतिक एउटा चाहिँ शासन व्यवस्थाहरूदेखि हरेक चिज परिवर्तन आएको छ। यसको नेतृत्व कसले लिएको छ त भन्दा नेपाली काङ्ग्रेस पार्टीले लिएको छ। अहिलेसम्म इतिहास हेर्नुहोस् तपाईँ। र मैले भन्न खोजेको के हो त भन्दा यो नेपाल तामाङ सङ्घ किन जन्मिनु पर्यो भनेर यहाँ अघि केही कुराहरू आएको छ। यो देशमा 62-63को जनआन्दोलन पछाडि हामीले चाहिँ अन्तरिम संविधान बनायौँ, तब हामी सबैलाई थाहा छ। अन्तरिम संविधान पछाडि पहिलो संविधान सभाको चुनाव निर्वाचन 64मा भयो, त्यसले चाहिँ संविधान दिन सकेन। फेरि 2070 सालमा भयो, 72मा संविधान हामीले प्राप्त गर्यौँ। र यो देशमा धेरै राजनीतिक दलहरू छ, तपाईँ हामी सबैलाई थाहा छ। तर सबभन्दा ठुलो राजनीतिक दल नेपाली काङ्ग्रेस पार्टी, एमाले, माओवादी, त्यसरी नै एबिसिडी तल तल होला। तर आफ्नो राजनीतिक दलको के हो त भन्दा एउटा दललाई चाहिँ सञ्चालन गर्ने, व्यवस्थापन गर्ने, सङ्गठित गर्ने त्यो एउटा कानुन के हो त भन्दाखेरि हरेक राजनीतिक दलको आफ्नो विधान हुन्छ, विधान बनाएको हुन्छ। त्यो विधान सम्बन्ध के हो त भन्दा पार्टीहरू व्यवस्थापन गर्ने, सञ्चालन गर्ने, सङ्गठन बनाउने, त्यसरी नै तलदेखि माथिको चाहिँ संरचनामा चाहिँ सङ्गठनिक एउटा संरचना बनेको हुन्छ। र यसमा विधान, नेपाली काङ्ग्रेसको विधानमा मैले अरू अरू सुविधा संस्थाहरू अरू अरू भन्न चाहदिनँ। म विधानमा के लेखेको छ त भन्दाखेरि हाम्रो 13वटा भातृ संस्थाहरू छन्। 13वटा भातृ संस्थाभित्र यो तामाङ सङ्घ पनि पर्छ, नेपाल तामाङ सङ्घ। त्यसैले गर्दा यो नेपाल तामाङ सङ्घ महत्त्वपूर्ण एउटा चाहिँ नेपाली काङ्ग्रेसको भातृ संस्था हो भन्ने कुरा तपाईँ हामी सबैले बुझ्न जरुरी छ। अरू स्वदेशी संस्थाहरू धेरै छन्। इभन नेवा खल, लोकतान्त्रिक नेवा खल, नेवार पनि ठुलो जनसङ्ख्या छ नि त। जनजातिमा त चौथो जनसङ्ख्या भएको नेवार हो, उनीहरूलाई शुभेच्छुक मात्रै दिएछ, शेर्पालाई शुभेच्छुक दिएछ, कुमारलाई शुभेच्छुक दिएछ, र गुरुङ, राई, लिम्बू अरू अरूहरूलाई चाहिँ के भन्छ उनीहरू भातृ संस्था पनि दिएको छैन, शुभेच्छुक पनि दिएको छैन। तर तामाङ सङ्घलाई किन दियो? यहाँ अघि प्रश्न उठेको छ। तामाङ सङ्घलाई स्थापना गर्ने अगुवाईमा अग्रस्थानमा म पनि पर्छु। यहाँ अघि यहाँ हाम्रो केन्द्रको चाहिँ नेताले भन्नुभएको छ, सायद म नभएको यो तामाङ सङ्घ जमिनी नै थिएन होला, म ग्यारेन्टी साथ भन्छु। यो तामाङ सङ्घ किन जन्म्यो त भन्दाखेरि 62-63को जनआन्दोलन पछाडि सङ्गठनहरू बनाउन थाले, वर्गीय सङ्गठनहरू बनाउन थाले। र 64को निर्वाचन भयो, पहिलो संविधान सभाको निर्वाचन भयो, नेपाली काङ्ग्रेस पार्टी नराम्रोसँग हामी पराजय हुनु पर्यो। किनभने माओवादीले त्यतिखेर, माओवादीले त धन्नै त्यहाँ दुई तिहाई ल्याएको थियो त्यतिखेर पनि। किन भयो त भन्दाखेरि उनीहरूले झुट्टा चाहिँ भ्रम चाहिँ आश्वासनहरू अथवा चाहिँ अधिकारहरू दिन्छु भनेर उनीहरूले चाहिँ हरेक जात जातिहरूमा चाहिँ त्यो कुरा पुऱ्याए। तामाङहरूलाई तामसालिङ दिन्छु, एउटा छुट्टै राज्य दिन्छु, लिम्बूलाई लिम्बुवान दिन्छु, तमुवान तमुवान दिन्छु, मगरलाई मगरात दिन्छु होइन। त्यसरी चाहिँ के हो त भन्दा उनीहरूले त्यस्तो भ्रमहरू फैलाए। जब 64 सालको निर्वाचन पछाडि काङ्ग्रेस एकदमै कम्ती सिट हामीले प्राप्त गऱ्यौँ पहिलो संविधान सभामा। र हामीले के भनौँ त भन्दाखेरि पार्टीलाई अब माओवादीले चाहिँ सबै आदिवासी जनजातिहरू, मधेसीहरू, सबै दलितहरूलाई चाहिँ यसरी भ्रम फैलाएर राज्यहरू दिन्छु, अधिकारहरू दिन्छु भनेर यसरी चाहिँ उनीहरूको पक्षमा लगे र उनीहरू सबभन्दा ठुलो राजनीतिक दल बने। र हामीसँग आबद्ध भएका आदिवासी जनजातिहरू, हामी तामाङ मात्र होइन, सबै के हो त भन्दाखेरि बिस्तारै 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 माओवादीतिर चाहिँ जान थाले। अब रोक्ने त ठाउँ त चाहियो, अघि यहाँ कुरा उठिसकेको छ, कसरी रोक्ने त? उनीहरूले तामाङहरूलाई तामाङ मुक्ति मोर्चा भनेर बनाए, त्यो मुक्ति मोर्चामा आबद्ध गराए सबै। हाम्रो काङ्ग्रेसमा आबद्ध भएका तामाङहरू पनि बिस्तारै बिस्तारै त्यता जान थाले। एमाले लोकतान्त्रिक तामाङ सङ्घ भनेर बनायो, उनीहरूले त्यतातिर गर्न थाले, हाम्रो त छैन। त्यसले गर्दाखेरि के हो त भन्दा हामीले त्यतिखेर सधैँ नेता गिरिजाप्रसाद कोइरालालाई यो कुरा राख्यौँ। म लगायत केही साथीहरू हामी गयौँ, ल गिरिजा बाबु, हाम्रो त तामाङहरू त सबै चाहिँ एकपछि अर्को हुँदै चाहिँ तामाङ मुक्ति मोर्चा, लोकतान्त्रिक तामाङ सङ्घ, विशेष गरेर मुक्ति मोर्चातिर बढी जान थाले। मगरहरू त्यसरी नै मगर मुक्ति मोर्चामा जान थाले। अब रोक्ने त उपाय त खोज्नु पर्यो। ल हामी पनि अब यो समानान्तर एउटा चाहिँ के हो त भन्दाखेरि सङ्गठन खोल्नुपर्छ, त्यो नेपाल तामाङ सङ्घ र मगर सङ्घ। र मैले चाहिँ पहल गरेको के हो त भन्दा मगरको मगर साथीहरूले गरे, तामाङको चाहिँ नेतृत्व मेरै नेतृत्वमा हामी केही साथीहरू लागेर गिर्जा बाबुलाई हामीले चाहिँ कन्भिन्स गरायौँ र गिर्जा बाबुले ल हुन्छ। तर त्यतिखेर अलिकति विवाद भएको थियो, यो जातीय सङ्घ संस्थाहरू खोल्यो भने पछि चाहिँ फेरि अप्ठ्यारो पर्छ कि भनेर उहाँहरूले कुरा राख्नुभएको थियो। पछि जे जे अप्ठ्यारो पर्छ त्यो गर्दै जाउँ, अहिले यो खोलौँ, किनभने 59वटा जात जाति त नेपाल सरकारले नै सूचीकृत गरेका थिए आदिवासी जनजातिहरू त 59वटा जात जाति, त्यो 59वटा जात जातिको सबैको सङ्घ संस्था बनाउन लाग्यो भने त्यो त पार्टीमै नअट्यो। त्यसैले हामीले चाहिँ के हो त चुपचापका साथ गिर्जाबाबु अरू जाति सङ्घले जेसुकै गरोस्, तामाङ सङ्घलाई चाहिँ चाहियो मगर सङ्घ उनीहरूले नै पछि ल्याए ल्याउनु त तामाङ सङ्घलाई चाहिँ जसरी पनि गर्नु पर्यो भनेर हामीले बसन्तपुरको डबलीमा एउटा ठुलो एउटा भव्य एउटा कार्यक्रम राख्यौँ। यहाँ केही साथीभाइहरू पनि हुनुहुन्छ होला त्यसमा सहभागी हुनुभएको। हामीले त्यहाँ चाहिँ के हो त भन्दा गिर्जा बाबुलाई लिएर गयो। गिर्जा बाबु जानै माग्नु भएको थिएन। अन्तिम समयमा पनि कसले कान फुक्दियो भने यो जानु हुँदैन गिर्जा बाबु, यो जाति संस्था बनाउनु हुँदैन भनिदियो होला। त्यहाँबाट कञ्चन पोखरेल भन्ने उहाँको चाहिँ सचिव, के अरे उहाँको चाहिँ स्वकीय सचिव, ए कञ्चन भाइ नेपाली काङ्ग्रेस पार्टीलाई पक्कै चाहिँ के अरे तामाङ नचाहेकै हो त, यत्रो कार्यक्रम चाहिँ यहाँ चाहिँ होइन व्यवस्थापन गरेको छ, मान्छे त्यत्रो आएको छ। उहाँ मैले त दार्खादेखि घोडा नाच पनि लिएर गएँ, दार्खादेखि लिएर गएँ मैले, झाँक्री त्यतिकै लिएर गएको र अरू अरू भनौँ न हाम्रा चाहिँ यो ललितपुरतिरका सबै चाहिँ यसरी चाहिँ हामी त्यहाँ भेला भएका थियौँ। र बडा मुस्किलले गिर्जा बाबुले त्यहाँ बोलाए र गिर्जा बाबु अलिक सन्चो पनि थिएन, बिरामी हुनुहुन्थ्यो त्यतिखेर। र बुढोलाई चाहिँ जबरजस्ती लिएर गएर त्यहाँ चाहिँ बिचरा कुर्चीमै बस्नुभयो।
हैन आराम भनौँ न सोफा कुर्सीमै बस्नु भएर उहाँ उठ्न पनि सक्नु भएन, बिरामी थियो। र त्यहीँबाट उहाँले चाहिँ बोल्नुभयो। धेरै चर्चा चाहिँ हाम्रै यो खनियावास काण्ड यो पश्चिमको चाहिँ धेरै उहाँले चाहिँ त्यहाँ चर्चा गर्नुभयो। हाम्रो बुढाको नाम पनि लिनुभयो। हाम्रो चाहिँ संविधानमा भएको अधिकारहरूमा हाम्रो चाहिँ हक र अधिकारहरू स्थापित गर्नको लागि, प्रतिनिधित्व गर्नको लागि, पार्टीभित्र नेतृत्व विकास गर्नको लागि, पार्टीभित्रै पनि के प्रतिनिधित्व हुनको लागि पनि यो महत्त्वपूर्ण प्लेटफर्म हो। तर हाम्रो साथीहरू कुरै बुझेको छैन, ए यो तामाङ केही पनि होइन भने मतलब पनि छ। अनि भयो चाहिँ फेरि मलाई माथि संसदको चाहियो, तामाङसँग बसेर तपाईँले डटेर लागेर तपाईँले चाहिँ काम गर्नुहोस् न। तपाईँलाई फलानाले यस्तो यस्तो काम गरेको छ है, 70,000 80,000 तामाङ भएको जिल्लामा तपाईँहरू लाग्नुहोस् न, तामाङको नेतृत्व लिनुहोस्। सधैँ निर्माण मात्रै भइरहेको छ नेपाली काङ्ग्रेसभित्र तामाङमा। साथीभाइ लाग्नुहोस् न, म पछि अर्को आउनुहोस् न, मेरो चाहिँ पोजिसनमा तपाईँहरू आउनुहोस् न। त्यसैले गर्दा तामाङ सङ्घ चाहिँ यसरी आएको नेपाली काङ्ग्रेस पार्टीभित्र र तामाङ सङ्घलाई चाहिँ हामीले चाहिँ अलिकति न्यून तल्लो उसमा चाहिँ हेर्ने काम चाहिँ हामीले गर्नु पर्यो। यो समानान्तर 13वटा जुन भातृ संस्थाहरू छ, नेवी सङ्घ, अहिले तपाईँ नेवी सङ्घको अध्यक्ष बन्ने बित्तिकै, केन्द्र अध्यक्ष बन्ने बित्तिकै महामन्त्री बन्ने, त्यो भविष्यको मन्त्री हो, त्यो भविष्यको नेता हो। तरुण दलको पनि त्यही हो, महिला सङ्घको अलिअलि महिला सङ्घको पनि त्यही हो, यो भातृ संस्था पनि त्यही हो, आदिवासी जनजाति र यो तामाङ सङ्घ, यो मगर सङ्घ पनि त्यही हो। त्यसैले गर्दा यो भातृ संस्था नेपाल तामाङ सङ्घलाई यसरी चाहिँ तपाईँहरूले बुझिदिनु होला भनेर म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। विशेष गरेर धादिङमा चाहिँ के हो त भन्दा हामीले फलाना यो थियो, ठिस्काना यो थियो, तर त्यो उहाँहरूले गरेको योगदान बलिदानको पनि त्यसको चाहिँ परिणाम के थियो भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। किन गर्नुभएको थियो होला, किन गर्नुभएको थियो होला? 17 सालमा त ठिक त 16-17 सालमा दामन बाग्दीको नेतृत्वमा अब पश्चिम 1 नम्बर काण्ड, खनियावास काण्ड हो एउटा थियो त्यतिखेर भने त्योभन्दा पछि किन लड्यो त हामी भनेर हाम्रो अधिकार खोज्नको लागि लडेको होला नि। र अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान नेपाली काङ्ग्रेसकै नेतृत्वमा यो जारी भएको तपाईँ हामी सबैलाई थाहा छ। र त्यही संविधान अनुसार के हो त भन्दाखेरि दुईटा आवधिक निर्वाचनहरू पनि भइसकेको अवस्था छ, सरकारहरू त्यही अनुसार सञ्चालन भइरहेका छ। तर त्यो संविधानभित्र तपाईँहरूले अलिकति अध्ययन गर्नुहोस्, 308 धाराभित्र के के व्यवस्था भएको छ, 33वटा मौलिक हकभित्र के के छ, त्यसमा आदिवासी जनजातिभित्र अघि यहाँ कुरा उठाएछ, जनजातिहरू हक र अधिकार के के व्यवस्था भएको छ त्यहाँ, संविधानको धारा 42 मा के लेखेको छ त्यहाँ, संविधान धारा 42 मा सामाजिक, राजनीतिक र आर्थिक हिसाबले पछाडि परेका डट धेरै छन्, आदिवासी जनजाति, महिला, दलित, खसा, के अरे मुस्लिम, अल्पसङ्ख्यक सबै छन् त्यहाँ। उनीहरूलाई चाहिँ राज्यको हरेक अङ्ग र निकायहरूमा समानुपातिक समावेशीको आधारमा प्रतिनिधित्व गराउनेछ भन्ने त्यहाँ चाहिँ व्यवस्था भएको छ। त्यो भनेको के हो त भन्दा अहिले हाम्रो पार्टीको विधान पनि इन्क्लुसिभ एउटा विधान बनेको छ। जनसङ्ख्याको बनावटको आधारमा तल वडादेखि माथिसम्म कसरी पार्टीभित्र चाहिँ व्यवस्थापन गर्ने सबै जात जातिहरूलाई भनेर त्यहाँ अहिले आएको छ। त्यसैले गर्दा अहिले भनौँ न हाम्रो यो धादिङमा महाधिवेशन प्रतिनिधिहरू पहिला त खुल्लामा त आउने थिएन नि त, अहिले त अब तोकेरै गएकोले गर्दा जनजातिमा जनजाति हुनुपर्ने, दलितमा दलितै हुनुपर्ने, महिलामा महिलै हुनुपर्ने, अल्पसङ्ख्यकमा अल्पसङ्ख्यकै हुनुपर्ने, हो त्यसरी बनाएको छ हाम्रो विधान। त्यसरी नै के हो त भन्दाखेरि संविधानमा नि त्यही उल्लेख छ। र अर्को कुरा के हो त भन्दा संविधानमा एउटा महत्त्वपूर्ण उपलब्धि अहिले यो संविधानको धारा 6 र 7 यो भाषाको विषयमा लेखिएको छ, तपाईँहरूलाई थाहा छ कि छैन यो कुरा? धारा 6 र 7 मा छ। देवनागरी लिपि अब यो सबै देशभरि नै यो अब सरकारी कामकाजी भाषा भयो र प्रदेशभित्र दुईभन्दा दुई बढी चाहिँ मातृभाषा बोल्ने जुन बहुसङ्ख्यक बोल्ने जुन जातिहरू अथवा समुदायको त्यो चाहिँ प्रादेशिक कानुन बमोजिम के हो त भन्दाखेरि प्रादेशिक कामकाजको भाषामा ल्याइनेछ भनेर चाहिँ त्यहाँ लेखेको कारणले गर्दाखेरि अहिले अघि यहाँ कुरा आइसकेको छ, हाम्रो चाहिँ मान्यज्यूले कुरा राख्नुभयो, प्रदेशले त्यो पास गरेर संसदले पास गरेर कानुन बनाएर अहिले त्यो पाठ्यक्रम कसरी बनाउने र सरकारी कामकाज गर्दै गर्ने बेलामा चाहिँ कसरी त्यसलाई चाहिँ मिलाउने भन्ने कुरा अहिले छलफल हुँदैछ।